पहाडमा चाहिँ एउटा गह्रोमा जोत्न पऱ्यो भने त्यहाँसम्म पुग्यो, फेरि हलो बोकेर फर्किनुपर्छ, फेरि यहाँसम्म ल्यायो फेरि हलो बोकेर फर्किनुपर्छ, फर्काउँदा पनि हलो बोक्नुपर्छ। यहाँ त कोही कोही हिँड्न पाइन्छ ट्र्याक्टर हिँड्ने, अर्थात् सजिलो थियो हिजो पनि। अब हलोको कुरा मैले पुरानो कुरा गरेँ, अब हलोको जमाना गयो, अब ट्र्याक्टरको जमानातिर जानुपर्छ। यति सुन्दर ठाउँ र यति अनुकूल ठाउँ, यति सहज ठाउँ, यहाँका उद्योग अब रुग्ण हुने होइन। रुग्ण उद्योगहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ, नयाँ उद्योग कसरी स्थापना गर्न सकिन्छ, सेजमा निर्यातमूलक उद्योग, उत्पादन बढाउने उद्योग, रोजगारीका अवसर सिर्जना गर्ने उद्योग, सेज र सेज मात्रै होइन, अरू पनि उद्यमशीलता सहकारी मार्फत अगाडि बढ्नुहोस्। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सहकारी मार्फत अगाडि बढ्नुहोस्, कृषिलाई पनि सहकारी मार्फत अगाडि बढाउनुहोस्। त्यसो गर्दा एक प्रकारको बाली नालीबाट तपाईँहरूले ठुलो लाभ लिन सक्नुहुन्छ। एक कुनै पनि समय खेर जान नदिनुहोस्, आफ्नो कुनै समय खेर नजाओस्, कुनै जमिन खेर नजाओस्। एक टुक्रो जमिन, एक थोपा पानी, एक झोक्का हावा, एक झुल्को घाम, केही पनि खेर जान नपाओस्। कसरी त्यसको हामी सदुपयोग गर्ने, त्यो सदुपयोगको नीतिमा जाउँ। हाम्रो बुद्धि, हाम्रो बर्गत, हाम्रो सामर्थ्य सदुपयोग गरौँ। केन्द्रबाट प्रदेश सरकारलाई मजबुत बनाउनका लागि, साधन स्रोत सम्पन्न बनाउनका लागि गच्छेले भ्याएछन्। केन्द्र सरकारसँग तयारी गर्नुहोस्, प्रदेश र प्रदेशले तहका सरकारलाई तयार बनाउन, केन्द्र प्रदेश दुइटैले स्थानीय तहलाई मजबुत र प्रभावकारी बनाउन तयार हुनैपर्छ। हामी सङ्घीयतामा गएका छौँ, सरकार बनाएका छौँ विभिन्न तहमा भने यी देखाउनका लागि होइन, कामका लागि। त्यसकारण यिनलाई कामका लागि प्रभावकारी बनाउने बाटा विधिहरू हामीसँग कुनै दृष्टान्त छैन, नमुना छैन। त्यो बाटा विधिहरू हामीले आविष्कार गर्नुपर्छ, आफैले पत्ता लगाउनुपर्छ के गर्ने। यस बिचमा हाम्रा बिचमा झगडा छैन, असन्तुलन छैन। हामीले सन्तुलन, सहमति, समझदारी कसरी समस्याको समाधान गर्ने त्यस बाटोबाट जान सकिन्छ। त्यसकारण म स्थानीय तहका सरकारहरूलाई, जनप्रतिनिधि साथीहरूलाई, प्रदेश तहका सरकार र स्थानीय यो प्रदेशका जनप्रतिनिधि साथीहरू सबैलाई भन्न चाहन्छु कि हामी अलिक रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले के के गरेर देश विकास गर्न सकिन्छ, आफ्नो ठाउँलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा सोचौँ। हामी अब यहाँ हाम्रो यो सुखा बन्दरगाह, हाम्रो जोइन्ट चेक पोस्ट, यिनीहरू तयार भइसकेका छन्। यिनीहरूको अब हामी सुरुवात गर्छौँ र अरू वीरगञ्ज पहिले विराटनगर थियो औद्योगिक नगर भनेर चिनियो, अब प्रदेश नम्बर 2, यो प्रदेश नम्बर 2 भनेको अत्यन्तै महत्त्वपूर्ण, जहाँ अनेक तीर्थस्थलहरू छन्। गढीमाई यहाँ छ, राम जानकी मन्दिर, जानकी जन्मभूमि, सीता जन्मभूमि, छिन्नमस्ता आदि अनेक तीर्थस्थलहरू, धर्मस्थलहरू यस्ता छन्। तर तीर्थस्थल छँदैछन्, तीर्थस्थल, पुण्यस्थल, धर्मस्थल एकातिर त्यहाँ खडाका खडा छन्, तिनका छेउमा अनेक कुकर्मस्थल भइरहेका छन्। त्यसै कारण देश पछाडि परिरहेका छन्। यसलाई हामीले कसरी अगाडि बढाउने, नराम्रा कुराहरूबाट कसरी मुक्त गर्ने, यसमा जानु जरुरी छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज नयाँ काम भएको छ, यस नयाँले हामीलाई सबैलाई प्रेरणा दियोस्। अहिलेको सरकार अब पूर्व पश्चिम रेल, उत्तर दक्षिण बाटो, यहाँ सेज, अरू उद्योगहरू, यस एयरपोर्टको स्तर उन्नति, नयाँ निजगढ एयरपोर्ट, यहाँका जनताको बसोबासको व्यवस्था, यहाँ विस्थापित हुने जनताका बसोबासका व्यवस्था लगायतका तमाम कुराहरूमा सरकारको ध्यान छ र यी कुराहरूको, यी समस्याहरूको समाधान गर्दै हामी अगाडि बढ्छौँ। बेरोजगारलाई रोजगारी कसरी दिने, रोजगारीका अवसर सिर्जना कसरी गर्ने, सिपहीनलाई सिपका तालिम, व्यवसायसँग सम्बन्धित तालिम कसरी गर्ने, यी काम गर्ने। नयाँ विज्ञान, नयाँ प्रविधि जो उपलब्ध छ त्यो कसरी हाम्रा विकासका प्रयासमा उद्योग र प्रविधिलाई कसरी जोड्ने, कसरी मिसाउने, उद्योगमा, कृषिमा वा जेसुकैमा पनि नयाँ विज्ञान प्रविधि कसरी लाने। अब ई गभर्नेन्सतर्फ देश जानुपर्छ। नागरिकता सागरिकता कुरा उठाउँछु साथीभाइहरू, मैले भन्ने गरेको छु यो तमासा छोडिदिए हुन्छ। नेपाली नागरिकका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउँछन्, त्यसका लागि कुन समस्या भयो? त्यो जन्मसिद्धका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउँछन्। यत्रो वर्षसम्म फलानाले गर्दा भएन, फलानाले गर्दा भएन भन्ने सरकारमा बस्ने, भएन भन्ने केही पनि नगर्ने। अब म प्रधानमन्त्री भएर आएको छु, हुन्छ। त्यति। म कसैलाई दोष लाउन अवजस लाउन आएको होइन, अवजस लाउन आएको भए अवजस लाएर बसिरहन्थेँ अरू जस्तै। किन नगरेको अहिलेसम्म? अङ्गीकृत के जन्मसिद्ध नागरिक होइन, जन्मसिद्ध नागरिकताको प्रमाणपत्र लिएको आमा बाबुको छोरा छोरी नागरिकको छोराछोरी त वंशजका आधारमा नागरिक त्यसै हुन्छ। त्यसमा प्राविधिक कुनै कुरा, कानुनी हिसाबले प्राविधिक कुनै झन्झट आयो भने त्यो झन्झटलाई पाइरहेको छैन, अङ्गीकृतको छोराछोरीले पाइरहेको छैन। आवश्यक कुनै समस्या छ त हामीले बताउनु गर्छ। अब नपाउने भन्ने कुरै हुँदैन। त्यो कानुनमा केही समस्या छ भने त्यो कानुन हामी समाधान गर्छौँ। त्यस कारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो सरकार यो कुनै सम्प्रदाय विशेषको होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि भने, म एमालेको प्रधानमन्त्री होइन, माओवादी केन्द्रको प्रधानमन्त्री होइन, म नेपालको प्रधानमन्त्री हो, नेपाल सरकारको प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री हो। मैले सेवा गर्ने नेपाली जनतालाई सबैलाई हो। मैले देखिनँ कसले भोट हाल्यो कसले भोट हाल्यो, तर मलाई लाग्छ तपाईँहरूले भोट नहाले भए कसरी प्रधानमन्त्री भए त। मैले पार्लियामेन्टमा पनि विश्वासको मत लिएर हेर्नुपर्छ, 78% मैले पाएँ म पार्लियामेन्टमा। धेरै मान्छेले विचार गरेका थिए यो मधेस केन्द्रित दल, फोरम, राजपा, केपी ओलीको नामै सुन्न सक्दैन, यिनीहरूले कसरी भोट हाल्लान् र भन्ने मान्छेले अनुमान गरे होला। भोट हाल्दाखेरि त राजपाले पनि फोरमले पनि ड्याम ड्याम केपी ओलीको नाम गर्छ केपी ओली भन्ने त सबैलाई थाहा छ नि त, अनि गर्नेलाई भोट हाल्न परेन हो। र त्यो विश्वास तलमाथि पर्दैन, त्यो सही हो, त्यो विश्वास तलमाथि पर्दैन। म त्यसकारण भन्न चाहन्छु, नेपालको विकासका लागि, नेपाललाई अगाडि बढाउनका लागि, नेपालको स्वाभिमान उठाउनका लागि, नेपाललाई समृद्ध बनाउन र जनता सुखी बनाउनका लागि अहिलेको सरकार हो, त्यसले त्यसका निम्ति नै सबै काम गर्छ। अब अहिले म धेरै समय नलिउँ, मेरो अर्को मिटिङ काठमाडौँमा फेरि त्यसमा पुग्नुपर्नेछ तत्काल। त्यसै भएर मैले पहिले नै कार्यक्रममा बोल्ने हिँडिहाल्ने भनेको। म सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। ढुक्क हुनुहोस्, नेपालका दुःखका दिन गए, दुःख अब नेपालका सुखका दिन सुरु भए। आजै आइहाल्दैन, सुरु भयो, सुरु भयो जमाना। नराम्रा कुराहरू टाढा टाढा भागे, राम्रा कुराहरू जमाना आयो। सबैमा धेरै धेरै शुभकामना साथ यो सेज सफल होस्, या उद्योगहरू स्थापना छिटो होऊन् र प्रतिफल दिउन्। यहाँको प्रदेशका तमाम सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार सबै फलुन् फुलुन्। जनताको अपेक्षा अनुसार एउटै निवेदन छ, भ्रष्टाचार साथीभाइले गर्नु भएन भने देश बन्यो भने मुख्य कुरा चाहिँ भ्रष्टाचार, यति भन्छ। भ्रष्टाचार नगरौँ, हुन नदेऊ, देश बन्छ। धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। मलाई बोलाउनु भयो, धन्यवाद।